पायौँ। प्रभुलाई महिमा भएको होस् र यहाँहरू सबैजनालाई फेरि पनि स्वागत जनाउँदै आउनुहोस्। हामी आराधनाको यो भागमा हामी जानेछौँ र हामी हाम्रो जिउँदो परमेश्वरलाई हामी हाम्रो हृदयको भक्ति, हृदयको आराधना हामी चढाउनेछौँ। र विशेष गरिकन अहिले हामी सबैलाई थाहा छ, हामी we are on the Holy Week, एउटा पवित्र हामी हप्ताभित्र छौँ र हाम्रो हृदयका भक्ति, हृदयका आराधनाका भेटीहरू यो समय अझै ओर्लिएर आउँछ जब हामी उहाँको क्रुसको त्यो सम्झना गर्छौँ है। यशैयाको किताबमा हामी हेऱ्यौँ भने हामी त्यहाँनिर यसरी पाउँछौँ, यशैया 53 को हामी 4 देखि हेरौँ। निश्चय नै उहाँले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन, हालेलुया। हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटातिर लागेका छौँ र परमप्रभुले ऊमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट भयो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लगिएको थुमा चाहिँ ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनीको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस् है। साँच्चै नै प्रभुको यो प्रेमलाई चाहिँ अब हामी सम्झिँदै गर्दाखेरि हाम्रो हृदय साँच्चै नै कृतज्ञ भएर आउँछ है। म जहिले पनि यो सोच्ने गर्छु, प्रभुलाई अड्काउने कुन चाहिँ किल्ला होला, कस्तो किल्ला बनेको होला? प्रभुलाई अड्काउने त कुनै पनि किल्ला थिएन। यदि प्रभुले इच्छा गर्नुभएको भए है त्यो किल्ला सबै फुत्काएर पनि उहाँ निस्कन सक्नुहुन्थ्यो। तर एउटै कुरा हामी जान्दछौँ, तपाईँ र मलाई उहाँले प्रेम गरेको कारणले, माया गरेको कारणले उहाँ क्रुसमा झुन्डिनु भयो। उहाँ क्रुसमा झुन्डिँदै गर्दाखेरि चाहिँ एउटै कुरा हेर्नुभयो, तपाईँ र मेरो मुहारलाई उहाँले हेर्नुभयो। किनकि हामी अधर्मी पापीलाई बचाउनको निम्ति उहाँले सबै कुरो हारेर हामीलाई जित्नुभयो। आमेन। प्रभुलाई धन्यवाद भएको छ। र आउनुहोस् हामी यो समय परमप्रभु परमेश्वरलाई हाम्रो हृदयका भेटीहरू चढाउँ र भनौँ, धन्यवाद प्रभु तपाईँको त्यो प्रेमको लागि, जुन प्रेम आज तपाईँले हामीलाई प्रकट गर्नुभयो र त्यो प्रेम चाहिँ अगाप्य प्रेमले हामीलाई प्रेम गर्नुभयो। हामीसित दिने केही पनि कुराहरू छैन होला, तर पनि प्रभु आज हामी हृदयको भक्ति, हृदयको आराधना हामी तपाईँलाई दिन्छौँ। हाम्रो हृदयको उत्तम कुराहरू हामी तपाईँलाई यी भजनहरूद्वारा र आफ्नो शब्दहरूद्वारा तपाईँलाई व्यक्त गर्नेछौँ। आमेन। आउनुहोस् हामी सबैजना मिलेर हाम्रो पवित्र परमेश्वरलाई हामी महिमा दिनेछौँ। हालेलुया। एकसाथ मिलेर हामी गाउँ। अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ। उद्धार गर्न म एक पापीको क्रुस भारी बोक्नुभयो, समर्पण गरी आदर प्रशंसा किला नै रोज्नुभयो। समर्पण गरी आदर प्रशंसा किला नै रोज्नुभयो।
धन्यवाद दिन्छौँ। त्यो तपाईँको क्रुसको शक्तिशाली बलिदानद्वारा प्रभु आज हामीलाई तपाईँले फेरि पनि नयाँ जीवन दिनुभएको छ। मृत्युको खिलहरू हाम्रो जीवनबाट उखेलिदिनु भएको छ र तपाईँले हामीलाई अनन्त अनन्तसम्म लानुहुने प्रतिज्ञा प्रभु तपाईँले गर्नुभएको छ। धन्यवाद दिन्छौँ प्रभु। हाम्रो हृदयको धन्यवादका भेटीहरू प्रभु हामी तपाईँलाई टक्र्याउँछौँ प्रभु। जुन प्रेम आज प्रभु हामीलाई संसारले गर्दैन, तर त्यो प्रेम प्रभु तपाईँले गर्नुभयो। हाम्रो अधर्म, हाम्रो पापको साटो तपाईँ मर्नुभयो। त्यसैले प्रभु हाम्रो हृदयभरिको धन्यवाद तपाईँ प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई, मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सके, म पापीले पनि उद्धार पाउन सके, स्वर्गीय राजको म एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। Thank you Jesus. प्रभु धन्यवाद तपाईँको प्रेम अनि तपाईँको त्यो महान बलिदानको लागि प्रभु, जुन बलिदानद्वारा प्रभु आज तपाईँले हामीलाई हाम्रो सिन्दुरे रङका अपराधहरू हिउँ जस्तै सेतो बनाइदिनु भयो र हामी मृत्युको दलदले धापहरूमा धासिएका थियौँ, तर प्रभु तपाईँको महान बलिदानले फेरि पनि हामीलाई जिउने आशा दिएको छ। त्यसैले प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। येशू म पापीले पनि उद्धार पाउन सके, म पापीले पनि उद्धार पाउन सके, स्वर्गीय राजको म एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। आउनुहोस् हामी यो समय हाम्रो हृदयको आराधना, हृदयको भक्तिहरू हामी हाम्रो परमप्रभुलाई दिउँ, जो शक्तिशाली सामर्थ्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई अनन्तता अनन्तताको प्रेमले बाँध्नु भएको छ। र भनौँ हामी प्रभु तपाईँलाई दिन त के सक्छौँ, हामीमा जे छ परमप्रभु परमेश्वर तपाईँले नै हामीलाई सबै थोक दिनुभयो। धेरैचोटि प्रभु हामीले तपाईँलाई फेरि पनि लत्याउँछौँ, तपाईँलाई फेरि पनि प्रभु त्यही क्रुसको बाटोतर्फ हामी हिँडाइ पठाउँछौँ। धेरैचोटि हामी प्रभु तपाईँको त्यो महान बलिदानलाई हामी बुझ्न सक्दैनौँ। धेरैचोटि परमप्रभु परमेश्वर हामी तपाईँको बाटोदेखि तर्किएर हामी अन्य कतै लाग्छौँ, तर पनि प्रभु तपाईँ हामीलाई हामीलाई पर्खनुहुन्छ र जब हामी फेरि पनि पश्चाताप गरिकन तपाईँको चरणमा आउँछौँ, तपाईँको अङ्गालो हाम्रो लागि जहिले पनि खुल्ला हुन्छ। यसैले प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र एकै स्वरमा हामी भन्छौँ, आज त्यो क्रुसको सम्झना गर्दै परमप्रभु परमेश्वर हामी तपाईँको उपस्थितिमा फेरि पनि फर्किआउन चाहन्छौँ। आज तपाईँ हामी झुन्डिनु पर्ने क्रुसमा झुन्डिनु भयो। आज बरब्बाको भाग तपाईँले लिनुभयो अनि आज त्यो बरब्बा चाहिँ हामी हौँ प्रभु, जसको चाहिँ कुनै पनि थोकहरू राम्रो थिएन, हामी अधर्मले भरेका थियौँ, तर तपाईँले हाम्रो क्रुसलाई बोकिदिनु भयो। यसैले प्रभु हामी तपाईँलाई कृतज्ञताका भेटीहरू चढाउँछौँ र तपाईँको उपस्थितिभित्र फेरि आउँदछौँ। तपाईँको अङ्गालोमा प्रभु हामी बाँधिन चाहन्छौँ। फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा क्रुसको छायामा। साँच्चै प्रभु हामी फर्किआउँछौँ तपाईँको त्यो जिउँदो उपस्थितिभित्र, त्यो क्रुसको शक्ति र क्रुसको सामर्थ्यभित्र, जहाँ मेरो निम्ति नयाँ इतिहास कोरियो, जहाँ मेरो निम्ति एउटा नयाँ अध्याय सुरु भयो, जो तपाईँले आफ्नो बलिदानद्वारा हामीलाई दिनुभयो। फेरि पनि प्रभु हामी तपाईँको त्यो क्रुसको शक्ति र क्रुसको सामर्थ्यमा हामी फर्किआउँछौँ। फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ, अङ्गालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदेऊ, तिम्रो अङ्गालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदेऊ। Thank you Jesus. धन्यवाद प्रभु तपाईँलाई, तपाईँको त्यो महान प्रेम, तपाईँको बलिदानको लागि जो प्रभु तपाईँ स्वर्गीय छोडी आउनुभयो र हाम्रो निम्ति मानव रूप लिएर मानिस जस्तै बनेर हाम्रो दुःख सुख, हाम्रो कष्ट पीडा सबै कुरो बुझ्नुभयो, भोग्नुभयो र तपाईँले हाम्रो पापको कचौरा, पापले भरिएको कचौरालाई पिउनको निम्ति तपाईँ तयारी हुनुभयो। Thank you Jesus. धन्यवाद येशू, धन्यवाद येशू। आउनुहोस् यो समय हामी उहाँलाई उचालौँ। उहाँ जस्तो सामर्थी, उहाँ जस्तो शक्तिशाली अरू कोही पनि छैन र उहाँ सामर्थी परमेश्वरलाई हाम्रो हृदयको आराधना भक्ति दिउँ। अब उहाँ चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अब उहाँ दुर्बल र कमजोर भएर आउनुहुन्न, उहाँ ऐश्वर्य, वैभव, शक्ति, सामर्थ्यमा आउनुहुने हाम्रा परमप्रभु परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई आशा दिनुभयो र हामी आशै नभएका मानिस जस्तो छैनौँ। आज हामी एउटा नयाँ आशामा जिउने व्यक्तिहरू छौँ। हालेलुया। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म हृदयका कृतज्ञताका भेटीहरू जो तपाईँको प्रेमको प्रत्युत्तरमा हामीले दियौँ प्रभु, तपाईँको पावदानमा ग्रहण योग्य भएको होस् पिता। धन्यवाद प्रभु। हाम्रा आराधना, भक्ति, प्रशंसा सबै थोक स्वर्गीय पितालाई दिन्छौँ। हामीलाई प्रेम गर्नुहुने हुनै येशू प्रभुको नाउँमा हामी सबै मिलेर एकसाथ भन्नेछौँ, आमेन।